जसले गीतारूपी ढुङ्गीको नामै सुनेको छैन अथवा नामसम्म नसुनेको भए पनि हतारले भए पनि त्यसमा चढ्ने प्रयास अभ्यास गरेको छैन भने फेरि मोक्ष कर्म बन्धनबाट छुटकारा चाहन्छ भने त्यस्ता पुरुष मूढ पुरुषको विचार चाहिँ बालकको काम गर्नको लागि हँसी किसिमको योग्य हुन्छ भनेर भनिन्छ। नमस्कार। पढाइमा तलमाथि मिस्टेक पनि भयो होला र कतिपय कुराहरू नेपालीमा पनि कहिलेकाहीँ अलिकति फरकै हुन्छन्। यो गीताको कुरा छ। हतार हतार गीता हतनपतले चाहिँ मैले गीता पढेको छु अथवा चाहिँ म जान्दछु भनेर हतारले अगाडि बढ्ने अथवा भर्याङ चढ्ने प्रयास गर्नुभयो भने त्यो पनि सफल हुँदैन भनेर भनिन्छ। गीताको मोह भिन्दै किसिमको छ। त्यसमा संस्कृतका शब्दहरू पनि धेरै नै फरक छन् भने नेपालीमा पनि धेरै नै अर्थ लगाउन सकिन्छ। तपाईँहरूले पक्कै पनि बुझ्नु भएकै छ। संस्कृतमा भन्ने गरिन्छ, गीतां नामं श्रुतं नैव सदैवाभ्यास योगतं मोक्षमिच्छतिं मूढात्मा याति बालक हास्यतम भनेर भनिन्छ। नमस्कार। यसको अर्थ पनि बताइसकेँ। संस्कृत त्यति साह्रो छैन, अलिअलि मात्रै छ। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सबिता आचार्यमा गएर फेसबुकमा गएर मलाई फलो एड गर्न सक्नुहुनेछ र युट्युबमा गएर सबिता आचार्य भनेर पनि तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ। को को कहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम हुनुहुन्छ होला र आरामताको पनि धेरै धेरै कामना व्यक्त गर्दै म सबिता आचार्य तपाईँहरूसँग सम्पर्कमा आइसकेको छु। आज अलिकति छिटै आएको छु किनभने केही व्यक्तित्वहरूले आफ्नो भविष्यवाणीको लागि समय कुरेर बस्नुभएको छ, समय दिन सकेको छैन। टाउको दुखेको कारणले पनि अलिकति अप्ठ्यारोहरू भइराखेको छ र तपाईँहरूको आशीर्वादले चाँडै नै राम्रो हुन्छ भन्नेतिर पनि गइराखेको छु। सकारात्मक सोचले सबैलाई समाजमा परिवर्तन गराउन सकिन्छ, समाज मात्र नभएर राष्ट्रलाई पनि परिवर्तन गराउन सकिन्छ भन्ने किसिमको भावना जगाउँदै तपाईँहरूलाई पनि मेरो फेसबुकमा स्वागत गर्नु चाहन्छु र युट्युबमा हेर्दै हुनुहुन्छ भने सबिता आचार्य भनेर जानुहोस्, युट्युब च्यानलमा सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूले आफै नै मेरो युट्युब च्यानल देख्नुहुनेछ र त्यहाँ आफ्नो मेरो विशेष मेरो आफ्नो मात्रै हुनेछ भन्ने पनि जानकारी गराउँदछु। म बिजी भएको कारणले गर्दा भिडियोहरू धेरै राख्न नपाए तापनि केही भएका भिडियोहरूलाई हेरेर सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गर्न सक्नुहुनेछ। गेट वेल सुन त भनिराख्नु पर्दैन, तपाईँहरूको आशीर्वाद नै सबैभन्दा ठुलो कुरा हो। मलाई धेरै नै बोलेर तपाईँहरूसँग टाइम रातभरि टाइममा नसुतेर म्यासेन्जरलाई रिप्लाई गर्दा गर्दा गाह्रो परेको मात्रै हो। तपाईँहरूलाई सहयोग गर्न पाउँदा म खुसी छु। आफू मरेर अरूलाई बचाउनु पनि ठुलो धर्म हो, किनभने मेरो रातभरि हेर्ने भन्दा पनि बढी तपाईँहरूका म्यासेजलाई रिप्लाई दिँदा दिँदै समय बितेको छ। तर हामीले निरन्तर म्यासेज गर्छौँ, पालो आउँदैन भन्नुहुन्छ भने हजारौँ म्यासेजहरू आउँछन्, त्यसैले त्यो पालो कुर्न पनि समय लाग्ने देखिन्छ। र आज त दुःखद समय पनि हो, 20 वर्ष कटेको दिन होला सायदै, राज दरबार हत्याकाण्ड भएको दिन, यो समय कालो दिन भन्न रुचाउँछु। आज राजा राज संस्था थियो भने हामी पनि कहाँ हुने थियौँ, हामी साँच्चै युरोपमै भएको महसुस गर्न पर्थ्यो होला पक्कै पनि मेरो विचारमा है। र राजा राज संस्था हटिसकेपछि को हामीमा भएको यो विकृति विसङ्गति र व्यथितिहरू बढेको देख्दाखेरि अब हामीहरूले देशलाई सहजै अगाडि बढाउन सक्छौँ र लान सक्छौँ र हामी नेपाली सच्चा नेपाली हो भन्न म रुचाइनँ, किनभने हर नेपालीमा तछाड मछाड म जान्ने कि तँ जान्ने भन्ने खालका भावनाहरू निरन्तर भइरहेका छन्। त्यो चिजले गर्दाखेरि तपाईँ र हामीहरूलाई अगाडि बढ्न गाह्रो परेको छ। सज्जन र विद्वान दर्शकहरूको लागि, भक्तहरूको लागि, चेला चेली, दिदीबहिनी, दाजुभाइ, बुवा आमा, सम्पूर्ण गुरुजनहरूको लागि भने पनि यो काम अगाडि देश मुलुक कसरी बनाउने भन्ने चिन्ता छ, तर अगाडि बढ्नुको लागि भने समयले साथ दिएको छैन। आज कालो दिन भए तापनि मैले पनि बिहानदेखि दिनभरि कुनै पनि स्ट्याटस लेखिनँ, अघि दिउँसो बेलुकातिर लेखेँ। मलाई खासमा त्यति आराम नभएको कारणले पनि हो र निरन्तर फोनहरू पनि आइरहन्छन्, फोन पनि उठाउनु पर्ने हुन्छ, तपाईँहरूलाई साथ पनि दिन पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि म तपाईँहरूसँग हरेक स्ट्याटस मात्र नभएर युट्युबमा पनि समयअनुसार घरिघरि आउने गरेको छु। त्यो समयअनुसार नआए तापनि तपाईँहरूको मनमा भने सधैँ नै छाया हुने नै गरेको छु। र धेरैजनाले मलाई प्रत्यक्ष रूपमा भेट्नु भएको छ भने कोही भेट्नेवाला हुनुहुन्छ, कोही नयाँ हुनुहुन्छ, कोही भर्खरै अहिले मात्रै हेर्दै हुनुहुन्छ। जो जहाँ हुनुहुन्छ विश्वका हर कुना कञ्चराबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई विश्वास लाग्छ, मन मस्तिष्कबाट आस्था लाग्छ भने मनबाट मस्तिष्कबाटै लाग्न पर्यो, शरीरबाट लागेर हुँदैन। यो चिजलाई पवित्र रूपले सम्झिनु भयो भने मात्रै तपाईँले मलाई भगवानको रूपमा देवी नै आएछ, तपाईँ त ठुलो राम्रो, तपाईँ भगवान्ले तपाईँलाई दिएको रहेछ भन्ने गर्नुहुन्छ भने जसमाथि विश्वास लाग्दैन, धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्दैन, त्यो मान्छे अपहेलित छ समाजमा, ऊ केही विकृति व्यथिति बेसङ्गतिमा काम गर्छ भने उसले भने यो कुराहरूलाई मन पराउँदैन र लाइक पनि गर्दैन। जो जहाँ हुनुहुन्छ खुसी हुनुहोला र ह्याप्पी हुनुहोला। मैले मेरो परिचय अघि नै दिइसकेँ। अब म तपाईँहरूको फेसबुकमा मलाई तुरुन्तै हजुरहरूले म्यासेन्जरमा आफ्ना तस्बिरहरू पठाउन सक्नुहुनेछ भनी सबिता आचार्यमा गएर फेसबुकमा जानुहोस्, आफ्ना भट्टाभटै तस्बिरहरू पठाइदिनु होला। म तपाईँको यता अर्को मोबाइलबाट तपाईँको तस्बिरहरू हेरेर तपाईँहरूको भविष्यवाणी गरिदिनेछु। तर एउटा दुईटा भए पनि तपाईँलाई खुसी हुने, तपाईँको मनमा दुःख नहोस्, तपाईँले आँटेको चिताएको सारा कुराहरू पुरा हुन् भन्ने हेतुले म आएको हुँ। यहाँ नेपाल लकडाउनमा भएको बेलामा दिमाग पनि लक भएको अवस्थामा तपाईँहरूलाई केही सच्चा वातावरण होस्, सच्चा स्वतन्त्र तरिकाले अगाडि बढ्न सक्ने अध्यात्ममा लागेका व्यक्तित्वहरूको लागि केही सज्जन विचारहरू लिएर म सधैँ कहिलेकाहीँ लाइभमा आउने गरेको छु। त्यसमा पनि लाइन भएमा मात्रै, असम्भव त छ छैन त्यो त तपाईँले बुझिहाल्नु भएको छ। नेपालमा कतिखेर लोड सेडिङ हुन्छ, कतिखेर के हुन्छ, त्यो टुङ्गो हुँदैन। त्यस कारणले धेरै नै ख्याल गर्नुपर्ने अवस्था आउँछ। र कसै कसैलाई मेरो बारेमा केही भन्नु मन लाग्यो भने मेसेन्जरमा पनि कन्ट्याक्ट गरेर आफ्नो बारेमा विचार व्यक्तहरू गर्न मन पराउनु भएको छ, केही राख्न मन छ भने म धेरै नबोलिकन तपाईँहरूको आफ्नो कल्सहरूलाई लिएर पनि म तपाईँको विचारहरू पनि बुझाउन तपाईँहरूको लाइभ मार्फत सुनाउन सक्दछु। तपाईँहरूलाई चाहना छ भने कहिलेदेखि हुनुहुन्छ, नयाँ पुरानो के हुनुहुन्छ, के भन्न मन छ जस्तो लाग्यो भने मलाई तुरुन्तै म्यासेन्जरमा कल गर्न पनि सक्नुहुनेछ। धन्यवाद। जो जो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई सेयर गरिदिनु हुन एकदम विनम्र अनुरोध गरेँ। ग्रुपमा सेयर गर्नुहोला, धेरैवटा ग्रुपमा सेयर गरिदिनु होला तपाईँहरूले र आफूले पनि सेयर गर्नुहोला। हेर्दै हुनुहुन्छ। र अब म तपाईँको भविष्यवाणीतर्फ लागेँ। मलाई तस्बिर पठाएर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भट्टाभट सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दै, बोली सानो सुन्दा कोही हराए जस्तो हुनुहुन्छ, अलिक कडा बोल्दाखेरि रिसाए जस्तो महसुस हुन्छ होला। मेरो बोली अलौकिक शक्तिको कारणले कति कति बेर परिवर्तन भइरहेको हुन्छ। बोली मात्रै होइन, अनुहार पनि परिवर्तन भएको हुन्छ अरे। मेरो फेस पनि निकै परिवर्तन हुन्छ, धेरैले महसुस गर्नुभएको छ। जो सँगै बस्नुभएको छ, एकैछिन आउनुहुन्छ, दुई चार दिन आउनुहुन्छ, उहाँहरूले मात्रै महसुस गर्नुभएको छ। यति भन्दै तपाईँहरूको म्यासेजतर्फ लागेँ। ललिता लामिछाने गौतमले म्यासेज पठाउनु भएको छ र उहाँले मेरो नि हेरिदिनुहोस् न भनेर नमस्कार भनेर ललिता लामिछाने गौतमले पठाउनु भएको छ। तर कुन जिल्लाबाट, कुन ठाउँबाट, कताबाट हो भनेर पनि लेखिदिनु होला। ललिताले हेर्दै हुनुहुन्छ भने यो बच्चाको ख्याल गर्नुहोला, समस्या आउन सक्छ। तपाईँको पारिवारिक रूपमा केही अलिकति अशुभ जस्तो देखिन्छ, त्यसलाई शुभ सङ्केत बनाउनको लागि भने आफूले सबैभन्दा पहिलो त सकारात्मक सोच्नु नै जरुर देखिन्छ, बच्चाको ख्याल गर्नुहोला। रिता खड्काले नमस्कार, म ठुलो ठुलो सङ्कटमा छु माताजी, मोबाइल पनि अफ रहेछ भनेर भन्नुभएको छ। रिता खड्का हुनुहुन्छ, तपाईँलाई केही सङ्कट, अब तपाईँ यतै हुनुहुन्छ भने एकचोटि चाहिँ भेट्न आउनु पर्यो र तपाईँको श्रीमानले गरेका काम कुरामा अवरोध आउँछ। अर्को कुरा ऋण लाग्ने, नोक्सान घाटाहरू पनि देखिन्छन्, ख्याल गर्नुहोला। र पहिला आउनुभएको थियो त, आउनुभएको छ भने फेरि आउनुहोला, देखिहाल्नु भएको छ। आरती सिंहले पनि म्यासेज गर्नुभएको छ, मलाई टेलिफोन आएको छ, कसले फोन गर्नुभयो उहाँको टेलिफोनलाई मैले हेलो।
हेलो माता नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
म काठमाडौँबाट। मैले बाबुको फोटो हजुरलाई पठाएको थिएँ नि अस्ति नि म्यासेन्जरमा, यही म्यासेन्जरमा।
ए, यस्ता म्यासेजहरू धेरै आउँछन्। म अहिले फेसबुक लाइभमा छु। र
त्यही भनेर हजुरले चाहिँ म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ भनेर भन्नुभयो जस्तो लाग्यो, अनि त्यही भएर मैले गरेको। म अहिले त्यहाँ कतिचोटि प्रत्येक लाइनमा मैले प्रायः बाबुको फोटो पठाइरहेको छु।
ए ए हजुर हजुर, तपाईँको बच्चाको फोटो अब कसरी आउँदै आएन, हेर्नुहोस्। अरू कहिलेदेखि हेर्न थाल्नुभएको?
मैले भयो होला 15-20 दिन भयो।
ए हजुर हजुर, ठिकै छ। तपाईँको बच्चाको फोटो मैले देखिनँ। मलाई फेरि यो फोन कटेर पनि गर्न सक्नुहुन्छ तपाईँ।
फेसबुकमा मैले फेरि त्यो युट्युबबाट पठाउनै जानिनँ, अनि म्यासेन्जरमा चाहिँ पठाएको थिएँ।
युट्युब भन्दा पनि, युट्युबमा त पठाउने भन्दा पनि सब्सक्राइब गर्ने हो, सबिता अाचार्य भनेर हेर्न सक्नुहुन्छ। तपाईँ फेरि फोन काटेर गरिदिनुहोस् न मलाई, ल फेरि फोटो पठाउनुहोस् त, अनि म भनिदिन्छु है।
हुन्छ, हस् हस् हस्।
ल हस् हस्, धन्यवाद। सुशीला खनालले कल गर्नुभएको थियो, धन्यवाद छ। राजकुमार खड्काले नमस्कार, मेरो छोराको डिटेल्समा भन्नुभएको छ। यो छोराले पढाइ धेरै पढ्नेछ, तपाईँले आफ्नो ख्याल गर्नुहोला, छोराको ध्यान दृष्टि दिने तपाईँको कुरा हो। डिटेल्समा पुरा हेराउन भेट्न आउनुपर्छ। चोटपटकहरू विभिन्न समस्या त समग्रमा धेरै नै देखिन्छ। शोभा सिगदेलले पनि मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। शोभा सिगदेल हेर्दै हुनुहुन्छ भने तपाईँले पनि स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ दिदी, अपरेसन चिरफारको पनि योग देखिन्छ। धन्यवाद, धेरै पछि तपाईँले मलाई कन्ट्याक्ट सम्झिनुभयो। रोशनी गुरुङले पनि माताजी नमस्कार, दर्शन मेरो दाईको बारेमा भन्नुभएको छ। रोशनी गुरुङ अस्ति नै आए जस्तै लाग्यो। तपाईँको दाईको स्वास्थ्यमा तपाईँको दाईले पनि धेरै ध्यान दिन पर्नेछ। मलाई केही समस्या छ, प्राइभेट हेराउनु होला। र हाम्रो शोभा सिगदेललाई मैले अलिकति भनिदिएँ, तपाईँले अलि विचारै गर्नुपर्नेछ। नेक्सन केसीले कतिखेर होला माताजी भनेर भन्नुभएको छ र एउटा बच्चाको तस्बिर पठाउनु भएको छ। यो बच्चाको राजयोग देखिन्छ। स्वास्थ्य नसाको समस्याले केही सताउन सक्छ। एकदमै राजयोग छ है यो बच्चा, एकदमै लकी छ। अर्को फोनहरू आइरहेको छ, फोन गर्न मन लाग्यो भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मलाई भिडियो कल चाहिँ नगरिदिनु होला, भिडियो कल प्लिज। श्रीमान भन्ले हुनुहुन्छ, मेरो हेरिदिनु पर्यो, म हिरालाल कडेल भन्नुभएको छ, मलाई तस्बिर पठाइदिनु होला। कमला भट्टराई दाहालले पनि नमस्कार, म इलामबाट भन्नुभएको छ। कमला भट्टराई दाहाल हेर्दै हुनुहुन्छ भने तपाईँको एउटा अलिकति आफू बसेको ठाउँ सर्न पर्यो। अर्को कुरा चिन्ता कम गर्ने, मांसाहार बन्द गर्ने, यति भने चाहिँ कुरो बुझ्नु पर्यो तपाईँहरूले। सुशीला खनालले बच्चाको तस्बिर पठाउनु भएको छ, यो बच्चालाई एकचोटि लिएर आउनुपर्छ, यति नै भने मैले, अहिले केही भनिनँ। इन्द्र गिरीले नमस्कार माताजी, हाम्रो पनि हेरिदिनु न भन्नुभएको छ। उहाँ त अस्ति नै मलाई भेटेर पनि जानुभएको छ। भाइ आफ्नो अहिले कस्तो छ स्वास्थ्य, तपाईँको स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँको ठिकै छ, श्रीमतीको सल्लाह अनुसार काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। विक्रम केसीले मेरो बारेमा पनि जान्न मन छ भन्नुभएको छ र वर्तमान र भविष्य बारेमा जानकारी पाउन है भन्नुभएको छ। विक्रम केसी हेर्दै हुनुहुन्छ भने तपाईँका पुराना दिन पनि दुःख कष्टमै बित्छन् भने सकसपूर्ण नै बित्ने देखिन्छ। तपाईँको खासै सुखभन्दा बढी दुःख देखिन्छ। कुल पितृहरू ध्यान दिनुहोला। धन्यवाद। हेरेर सब्सक्राइब लाइक गर्नुको लागि सबिता आचार्यमा गएर गर्नुहोला। धेरैजनाले कहाँ जाने भनेर पनि भन्नुभएको छ। धन्यवाद। सबिता आचार्यमा जानुहोस्, युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोला। रोशनी गुरुङले म हजुरको फ्यान हो, लाइभ जहिले नि हेर्ने गर्छु भन्नुभएको छ। धन्यवाद तपाईँलाई। ललिता लामिछाने गौतमले पनि मेरो बाबु केही खान मान्दैन, रोइरहन्छ भन्नुभएको छ। हो, तपाईँको अझै बच्चालाई समस्यै देखियो, तर अझै क्लियर तस्बिरहरू पठाइदिनु होला। श्रीमान हिरालाल कणेलले तस्बिर पठाउनु भएको छ। तपाईँको पनि राम्रै छ, आर्थिक ठिक छ, खानपान बार्नु होला अनि जनै लगाउनु होला। समयन रिजालले पनि माताजी मलाई हेरिदिनु होला माताजी भन्नुभएको छ। तपाईँको राम्रै छ, मैले अस्ति पनि भनिदिएको छु, पुराना भिडियोहरू हेर्न सक्नुहुन्छ। तपाईँलाई कालो वस्त्र चाहिँ भने प्रयोग नगर्नुहोला। निल पङ्गेमी पङ्गेनी हुनुपर्ने, पङ्गेमी लेख्नु भएको छ, के हो हेरिदिनुहोस् न भन्नुभएको छ। निल पिङ्गेमी भनेर छ। तपाईँको पनि देश विदेशको योग छ, भविष्य राम्रै छ, फलामबाट अलि विचार गरेर हिँड्नुहोला। धन्यवाद तपाईँलाई। र हेलो,
हेलो माताजी नमस्ते।
नमस्ते हजुर।
मैले फोटो पठाएको छु मेरो नि, अनि छोरीको नि पठाएको छु, हेरिदिनुहुन्थ्यो कि?
ए कहाँबाट गर्नुभयो तपाईँले?
म अहिले इन्डिया छु माताजी।
ए इन्डिया, हजुर। यो तपाईँको मेरो छोरी भन्नुभएको छ, बिहे गरेको तस्बिर पठाउनु भएको हो, छोरीको हो?
हजुर हजुर हजुर
ए छोरीको म्यारिड लाइफ सम्बन्धी समस्या आउँछ होइन दाइ, अलि ख्याल गर्नुपर्ने छ।
हजुर।
थोरै माङ्गलिक देखियो। कहाँ हुनुहुन्छ अहिले छोरी?
छोरी अहिले आफ्नै घरमा छ, बाँकेमा।
ए हजुर, प्राइभेट हेराउनु पर्छ भन्ने छ। स्वास्थ्यलाई ध्यान दिनुपर्ने देखिन्छ छोरीको।
ए अनि मेरो?
तपाईँको पनि पेटको समस्या आउँछ, स्ट्रगल गरेरै अगाडि बढ्ने छ, पाल्ने हेर्ने चाहिँ छोरी देखिन्छ है दाइ तपाईँलाई पछि।
हस् हस्।
देश विदेश धेरै लामो समय छैन।
ए
हजुर, अनि चिन्ता धेरै नगर्नु होला, धेरै सोच्नु हुँदो रहेछ।
हजुर हजुर।
अरू ठिकै छ, अरू धन्यवाद। यति यति कुरा गरौँ, फेरि अर्को फोन आयो।
हस्।
धन्यवाद। धेरैजनाले मलाई फोन गर्नुभएको छ, धन्यवाद। हाम्रो गीता भण्डारीले पनि म लमजुङबाट सुन्दर बजारबाट भनेर मेरो पनि नानीहरूको भन्नुभएको छ। गीता भण्डारीले तपाईँको बच्चाको ठिकै छ, तपाईँलाई पनि छोरीबाट एकदमै शुभ देखिन्छ, छोराभन्दा पनि। तपाईँलाई पनि बुढेसकालमा अलिकति सकस पूर्ण केही समस्याहरू आउन सक्छन्, अलिकति ख्याल गर्नुहोला। धन्यवाद तपाईँलाई। हेलो।
हजुर माताजी, दर्शन गरेँ।
दर्शन, हजुर दर्शन कहाँबाट होला?
हजुर म यहाँ नारायणगाडीदेखि माताजी।
ए हजुर, तपाईँको त मैले समयन रिजाल होइन?
हजुर हो, म चाहिँ टङ्कनाथ हो, मेरो नाम चाहिँ, राशिको नाम चाहिँ।
ए हो, हजुर हजुर, होइन त्यो खासै डाँफ त मलाई पर्दैन। तपाईँको त एकदमै राजयोग छ भनिसकेँ मैले, के बारेमा एकदम सोध्न मन लागेको?
मेरो भन्नुमा चाहिँ हजुरसँग पहिले धेरै पटक चाहिँ मैले म्यासेज गर्ने, तपाईँले मैले गरेको म्यासेज देख्नुभयो भने हजुरले माथि देख्नुहुन्छ है। धेरै पटक हजुरसँग सम्पर्क गर्न पोहोरै परारैदेखि चाहिँ गरेँ। हजुरको युट्युबको कार्यक्रम कहिले चाहिँ टिकटकको यताउति देखिरहेको थिएँ, हजुरको चाहिँ फलो गरिराख्ने मान्छे म हजुरलाई। म पनि फेरि यो आध्यात्मिक क्षेत्रतिर एकदमै चाहिँ मनपर्ने क्षेत्र, अनि हजुरसँग चाहिँ एकदम हजुरले म यो गरेको भविष्यवाणी कहिले राजाको कहिले चाहिँ देशको बारेमा गरेको मैले जहिले पनि हजुरका बाणीहरू हेरिरहेको छु कि एकदम हजुरको शुभचिन्तक।
हजुर हजुर हजुर,
अनि आफ्नो बारेमा पनि मातासँग एकचोटि यसो जानकारी लिन पाए जस्तो भए पनि एकचोटि जानकारी लिन पाए हुन्थ्यो भन्ने चाहिँ मेरो ठुलो चाहना थियो। आज अहिले पनि लाइभमा हुनुहुँदो रहेछ अनि हेरेको त, अनि यता फोन हाने अनि हजुरसँग भयो, एकदम खुसी लाग्यो। फेरि पनि दर्शन गरेँ हजुरलाई।
धन्यवाद धन्यवाद भाइ। अब तपाईँले के सोध्न खोज्नु भएको छ?
हजुर मेरो अब आगामी दिनहरू के कस्तो छ, अब मेरो चाहिँ पारिवारिक दाम्पत्य जीवन, अब विवाह गरेको छैन म अहिले, अब के हुन्छ कस्तो छ, कतातिर बिहे गर्दा ठिक हुन्छ, अनि विदेशतिरको योग छ कि छैन, यस्तो अब के भन्न मिल्छ भनिदिनु न हजुरले।
तपाईँको राम्रै छ त, म्यारिड लाइफ पनि ठिक छ। अघि धर्म कर्म भन्नुभयो, धार्मिक क्षेत्रमा पनि पुरापुरी मन जान्छ। देश विदेशभन्दा नेपालै तपाईँको लागि शुभ हो भन्ने छ, यसो हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। तर केही गर्ने नेपालमै केही गरेर अगाडि बढ्ने खालको छ। बुवा आमा पाल्ने हेर्ने नै छ, पारिवारिकमा सकारात्मक नै छ तपाईँको मन होइन। तपाईँले सामाजिक काम गरेर अगाडि बढ्ने छ। टेक्निकल पढ्दा राम्रो हुन्थ्यो। कुन सब्जेक्ट पढ्नुभएको? साइन्स टेक्नोलोजी सब्जेक्टहरू फाप्छ।
मैले पहिला चाहिँ 5 वर्ष जति संस्कृत पढेको हो मैले, सबै अहिले पनि कर्मकाण्ड कामहरू सबै गर्छु। र तर पछि चाहिँ एसएलसी दिएपछि मैले साइन्स पढेर अहिले डिग्री गर्दैछु कीर्तिपुरबाट, त्यहीँ काठमाडौँबाटै।
ए लो लो लो, बधाई छ तपाईँलाई। र अर्को कुरा चाहिँ साइन्स टेक्नोलोजी त तपाईँलाई त्यसै फाप्ने भइहाल्यो। धर्म कर्मप्रतिको चाहिँ कर्मकाण्ड सम्बन्धी चाहिँ तपाईँले बढी ध्यान दिनुभयो भने एकदमै बहुत शुभ छ र विदेश भन्दा नेपालै तपाईँको लागि राम्रो हुन्छ। अब बिहेको कुरा सोध्नुभयो, तपाईँले विवाह गर्दा त आफै चिना पनि हेर्नु होला होइन?
हजुर अनि
32 वर्षभन्दा पछाडि भयो भने तपाईँको लागि राम्रो छ है हजुर गुरुजी।
ए हजुर हजुर, त्यही त मैले अब अहिले चिनाको काम चाहिँ यतातिर उ गरेको छैन, कर्मकाण्डहरू चाहिँ सबै गर्छु मैले, विवाह व्रतबन्ध यिनीहरू सबै गराउँछु त्यहीँ काठमाडौँमा पनि।
होइन, हेर्नुभयो भने चिनामा त्यही देखिन्छ। अति राम्रो छ, लु खुसी लाग्यो मलाई।
तर अरू चाहिँ त्यो कामहरू चाहिँ यो चिनातिर चाहिँ केही पनि गर्दिनँ, केही पनि जान्दिनँ। अनि हजुरसँग चाहिँ यसो जानकारी लिन मन लागेको थियो, अनि खुसी पनि लाग्यो धेरै। अरू केही त्यस्तो भन्नै पर्ने केही चाहिँ अब कुनै बारहरू बार्न पर्ने, केही व्रतहरू बस्नु पर्ने केही त्यस्तो छ भने?
व्रत त तपाईँले सोमबार इष्टदेवता शिव मान्नु होला, अरू त ठिक छ हजुर, एकदमै राम्रो छ।
हजुर।
तपाईँ चाहिँ धेरै मध्येमा राम्रोमा पर्नुहुन्छ। लु आफै पनि धार्मिक मान्छे हुनुहुँदो रहेछ, त्यसै नराम्रो कुरै भएन। मैले अस्ति नैदेखि तपाईँको चाहिँ भनिदिइरहेको छु, लगभग 3 चोटि भनिदिइसकेँ होला यो तस्बिर म्यासेज आएपछि। अस्ति पनि भनिदिएको थिएँ भन्दै हो।
ए हो है, मैले बल्ल हजुरसँग चाहिँ सम्पर्क भएको यसरी चाहिँ आज हो, मैले चाहिँ सुनेको थिइनँ है हजुर, त्यही भएर आज फेरि।
हजुर होइन, लाइभ सबै हेर्न सक्नुहुन्छ, तपाईँको नाम सबै लाइभ सुन्नु अस्ति आएदेखिको।
ए हजुर हजुर माताजी।
तपाईँले मैले तपाईँलाई 3 चोटि आजसम्म।
हस्, धन्यवाद है, धन्यवाद तपाईँलाई। हस्,
हुन्छ, हस्, हजुरलाई पनि एकदम नमन छ। हस्, धन्यवाद।
हुन्छ, ल ल, धार्मिक कार्यलाई अगाडि बढाउँदै जानु होला। धन्यवाद भाइ है त। हस् हस्, धन्यवाद।
हस् हस् माताजी।
हाम्रो समयन रिजालले कन्ट्याक्ट गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ एकजना धर्म संस्कारलाई अँगाल्दै त्यो पढाइ पनि पढ्ने, कर्मकाण्ड पनि गर्ने र साइन्सलाई पनि ध्यान दिने भनेर उहाँ साइन्स पनि पढ्नु भएको रहेछ, पढ्दै हुनुहुँदो रहेछ। उहाँको अनुहार हेर्दा पनि त्यस्तै नै देखिन्थ्यो। धेरै धेरै बधाई छ भाइ। र धेरैजनाले मलाई कन्ट्याक्ट गरिराख्नु भएको छ, फोन गर्नेहरूमा धेरैजना हुनुहुन्छ र कतिपय त होइन माताजी यता हेर्नु होला न भन्नुभएको छ, धेरैजनाले यता लाइभतिर हेर्नु होला नि भन्नुभएको छ। यता म्यासेज पनि आइरहेको छ। हाम्रो जीवन कुमारी खतिवडाले पनि फोन गर्नुभएको छ। जीवन कुमारी खतिवडाको पनि फोन आएको जस्तो लाग्यो मलाई। र धेरैजसो भक्तजनहरूले मलाई सम्झिराख्नु भएको छ र हाम्रो जीवन कुमारी खतिवडाले पनि फोन गर्नुभएको छ। नमस्ते। उहाँको सरी, उहाँको फोन पनि कटियो। अर्को कल आयो। नमस्ते, नमस्ते हजुर, हेलो।
हेलो हजुर, माताजी बोल्नुभएको हो?
हजुर हजुर हो, हेलो।
हेलो नमस्ते।
मिरा प्रधान हुनुहुन्थ्यो, उहाँ पनि बिचरा लाइभै नहेरी कन्फ्युज हुँदै फोन गरेको जस्तो लाग्यो। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, म म्यासेजतर्फ लाग्छु। जयराम नेउपानेले पनि नमस्कार हजुरको मोबाइल नम्बर सेन्ड गरिदिनुहोस् न भनेर उहाँले आफ्नो नम्बर पनि कन्ट्याक्ट गर्नुभएको रहेछ। मेरो नम्बर यसै फेसबुकमा छ, गएर हेर्न सक्नुहुनेछ। कतिलाई मेरो बारेमा पनि केही भन्नु मन छ भने, पुरानो हेराउनु भएको हो भने नि कल गर्नुहोस् न, केही बोल्न मन लाग्यो भने है। भविष्यवाणी कति कुरा त फेरि बोलेपछि धेरै कुरा भन्ने भन्दा नि राम्रा मिल्ने कुरा त गर्न सकिन्छ, फेरि धेरै कुरा भनेर तपाईँ अर्काको आफ्नो आफ्नो इज्जत हुन्छ होइन। राज बोहराले पनि कन्ट्याक्ट गर्नुभएको छ, म्यासेजमा पठाउनु भएको छ, पर्खनुहोस् है। अब अर्को फोन आयो। हेलो
हेलो
हजुर, नमस्कार,
नमस्कार माताजी, हजुर प्रणाम।
प्रणाम हजुर।
हेलो
हजुर हजुर प्रणाम हजुर। सङ्गीता शाक्य हो कि के भयो?
हजुर, मैले फोटो पठाएको थिएँ माताजी, एकचोटि हेरिदिनुहोस् न।
मलाई तस्बिर पठाउनु होला, तपाईँको देखिएन क्या। सङ्गीता शङ्ख हो कि शाक्य भनेर कन्ट्याक्ट गर्नुभएको छ। अरू धेरैवटा फोनहरू आइरहेका छन्, तर उहाँको बच्चा पनि रोएर अलिकति एकान्त भएर कन्ट्याक्ट गर्नुभयो भने राम्रो हुन्छ। अजय थारूले पनि म प्रतीक्षामा छु है मेरो पनि भन्नुभएको छ। अजय थारूको पनि धेरै राम्रो छ, देश विदेशको योग छ। अजय भाइ तपाईँको अस्ति नै पनि हेरेको थिएँ, तपाईँको बुवाको चाहिँ ख्याल गर्नुहोला है। सीता तिवारीले पनि नमस्कार माताजी भनेर भन्नुभएको छ। उहाँले धेरै अगाडि म्यासेज पठाउनु भएको रहेछ, मैले आज भर्खरै देखिरहेको छु। र हाम्रो के छ यो भिडियो कल चाहिँ नगर्दी हुन्थ्यो, भिडियो कल नगरे हुन्थ्यो, कहाँबाट हो? हेलो
हो माताजी दर्शन।
दर्शन हजुर।
म भक्तपुरबाट नवीन सापकोटा।
ए नवीन सापकोटा, पहिला पनि आउनुभएको थियो तपाईँ?
हजुर, म म्यासेजहरू गरिरहेको हुन्छु, हेर्नु न, मैले अहिलेसम्म कहिले पनि त्यो कुनै कुरा गर्न पाएकै छैन।
ए अँ
अनि मेरो चाहिँ अहिले वर्तमान स्थिति कस्तो छ, अनि मेरो चाहिँ अहिले सरकारी जागिरमा छु, अनि यसमा चाहिँ मेरो अनि बढुवाको स्थिति के छ त्यसको बारेमा एकचोटि भनिदिनुहोस् न, भविष्यको बारेमा पनि थोरै।
ए हजुर हजुर ठिकै छ। कहिलेदेखि हेर्नुभएको भविष्य माताजीलाई, कहिलेदेखि चिन्नुहुन्छ?
माताजीलाई लगभग भयो त यस्तै 1-1.5 वर्ष भयो। लगातार म लाइभहरू फेसबुक लाइभहरू सधैँ हेरिरहेको छु,
ए हजुर हजुर, ए हजुर हजुर, धन्यवाद भाइ।
अनि युट्युबहरूमा सधैँ हेरिरहेको छु हजुरको एकदम।
कौडेनी गोत्र, कौडेनी गोत्र हो?
हजुर हजुर।
अनि जनी लाउनु भएको छ कि छैन त?
छैन अहिले त।
अनि लाउनु पर्छ पर्दैन त? जनै त लाउनु पर्यो नि।
हजुर, पर्ने हो, पर्न त हेर्नु न, म त्यस्तै त्यस्तै काममा छु, त्यही भएर।
ए अनि नवीन सापकोटा भाइ त्यसो होइन, जस्तो काम भए पनि तपाईँको लाउनै पर्छ। विदेशमा त मानिसहरूलाई लगाउनु पर्छ भनेर सल्लाह दिएको छु। जनै इम्पोर्टेन्ट छ है भाइ।
हजुर हजुर।
अब है भाग्य राम्रो छ तपाईँको, जागिर खान्छु भन्नुभयो, जागिरै दिन्छ।
हजुर हजुर। हजुर।
देश विदेशको पनि योग छ, पछि सायद विदेश जानु होला, घुम्ने योग छ।
हजुर।
तपाईँलाई पनि दिमाग टेक्निकलै छ तपाईँको एकदमै होइन। प्रमोसन त हुन्छ त भाइ, राम्रो छ त तपाईँको।
हजुर हजुर। हजुर।
अनि मेरो वैवाहिक स्थितिको बारेमा नि थोरै भनिदिनुहोस् न।
वैवाहिक म्यारिड लाइफमा अलिकति समस्या आउन सक्छ भाइ, थोरै माङ्गलिक देखिन्छ है।
हजुर
विवाह चाहिँ अलिकति तलमाथि केही अप्ठ्यारो पर्न सक्छ।
हजुर
प्राइभेट हेरौँ न, कहाँ हो तपाईँको अफिस चाहिँ?
हजुर, मेरो यहीँ भक्तपुर।
ए ल ठिकै छ, पैसाको योग राम्रो छ, अलि पैसा जोगाउन जान्नुहुन्न रहेछ, बहुत राम्रो। रिस अलिक कडा छ, रिसाउन पनि कम गर्ने, झनक्क रिसाउने बानी रहेछ केटाकेटी जस्तो नि, अलि यसो पनि नगरौँ है भाइ।
हजुर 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 हजुर
र अब जनै लगाइहाल्नु, त्यो सबै कम हुन्छ है। अनि तपाईँको भाग्य चाहिँ 33 वर्षपछि बहुत राम्रा दिनहरू आउँछन्।
हजुर हजुर। माताजी, अनि मेरो स्वास्थ्य स्थितिको बारेमा थोरै भनिदिनुहोस् न।
स्वास्थ्यमा चाहिँ समस्या आउँछ र एउटा चिरफार पनि गर्नुपर्ने हुन्छ।
हजुर।
यो चाहिँ अलि अप्ठ्यारै छ, विचार गर्नु है त।
हजुर, मेरो नसाको प्रब्लम भइरहेको छ थोरै यो 5-6 महिनादेखि।
हो होइन, अलिक ख्याल गर्नुपर्छ। मांसाहार बन्द गरौँ, जनै लगाऊँ। त्यो लगाएपछि तपाईँ एक हप्तादेखि 15 दिन 22 दिनमै तपाईँ अर्कै भएर मलाई फोन गर्नुहुन्छ है त। यति चिज छोडौँ है, मांसाहार छोडौँ है।
ए हस् माताजी। हस् माताजी, हस्।
हस् भाइ, धन्यवाद। नवीन सापकोटाले भक्तपुरबाट कन्ट्याक्ट गर्दै हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद छ। धेरैजनाको फोन कन्ट्याक्ट आइरहेको छ। जयराम नेउपानेले अनलाइनमा कुरा गर्ने पनि इच्छा छ सबिता अाचार्य माता दिदी भनेर भन्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दाई। र सगोत्री पनि हुनुहुँदो रहेछ, मेरो सगोत्री पनि पर्छ तपाईँ नेउपाने सापकोटा पराजुली। हेलो
हजुर, दर्शन माताजी।
दर्शन हजुर, दर्शन कहाँबाट गर्नुभयो?
म टोकियोबाट हो। हजुरलाई मैले कति कन्ट्याक्ट गर्न खोजेको है, कन्ट्याक्ट गर्नै गाह्रो भएन।
ए धन्यवाद, मैले अस्ति पनि तपाईँको बारेमा केही भनिदिएको थिएँ, सुन्नुभयो? लाइभ हेर्नुभयो?
मैले सुनिनँ, तर प्रायः जसो सुनिरहेको हुन्छु, काममा थिएँ होला, सुन्नु पाइनँ त्यति बेला।
तपाईँको बारेमा चाहिँ सुन्नै पाइएन छ होइन त?
हजुर, फेरि एकचोटि।
ल ठिकै छ, ठिकै छ, ठिकै छ। तपाईँको के छ भने के बारेमा सोध्न मन लागेको? धेरै त सोध्नै पाइँदैन, एउटा दुईटा सोध्नुहोस् न, के सोध्नु मन छ?
ए मलाई यो मैले बिजनेस हाट्न थालेको होइन, व्यापार बिजनेसको बारेमा भन्ने।
बिजनेस चाहिँ 2022 पछि मात्रै गर्नु होला है। तपाईँ टोकियो भनेको बाहिर विदेश होइन, विदेशमा हुनुहुन्छ होइन तपाईँ? हेलो, फेरि फोन कन्ट्याक्ट कटियो उहाँको। बस्याल भनेर पख्नुहोस् है, मलाई फेरि फोन गर्नुहोला। यो फोन गर्नु भनेपछि चाहिँ अत्यन्तै फोन आउने रहेछ र मोबाइलै ह्याङ भयो। पख्नुहोस्, म बस्याल बहिनी, ल अति फोन आउने, ल ल हेर्नुहोस् है अब। लो प्लिज मलाई तस्बिरै पठाउनुहोस्, अति गाह्रो हो फोन आएको है। बस्याल, सरी रितिका बस्याल होला उहाँ। उहाँले फेरि फोन कन्ट्याक्ट गर्नुभयो तर कटियो उहाँको पनि कनेक्सन। र सरी एकैचोटि सबै फोन पो रिसिभ हुन थाल्यो त। रितिकाले बिजनेस भन्नुभयो। रितिका सुन्दै हुनुहुन्छ भने तपाईँलाई, रितिकाले हेर्दै हुनुहुन्छ भने टोकियोबाट गर्नुभएको छ। रितिकालाई भन्दैछु, टोकियोबाट मलाई फोन गर्नुभएको छ र मलाई फोन नगरिदिनु होला। यहाँ हेर्नुहोस् न कति छिटो निरन्तर फोन आउँछ। अब यो के भन्नु, फोन रिसिभ पनि हुन छोड्यो। र hello hello hello, Ritika Bhusal बस्यालले चाहिँ बिजनेस भन्नुभयो। तपाईँले 2022 पछि मात्रै बिजनेसलाई ध्यान दिनुहोला। भविष्य एकदमै सुन्दर राम्रो छ। विदेशको योग तपाईँ टोकियो भन्नुभयो तर त्यो देशबाट पनि पछि अर्को देश पनि जाने खालको चाहिँ देखिन्छ। लामो समय त्यहाँ बसिराख्नुहुन्न। धन्यवाद। मलाई सबैले मेसेन्जरमा कल नगर्नु न है, अति नै फोन आयो नि त। अब मेसेज तपाईँको तस्बिरहरू पनि हेर्न नमिल्ने गरेर फोन आएपछि त गाह्रो पर्यो। फोन गर्नु भनी त हालेँ, फेरि अलिअलि मात्रै बोलेको हो र धेरै नै फोन गर्नुहुन्छ। अरे मैले हेराइसकेको छु, हेराउने व्यक्तित्वहरूले फोन नगरिदिनु होला। 700-800 हजारैले फोन गरेपछि त मरिगयो त यहाँ त। यहाँ हेर्नुहोस् न, अब यो काटो फोन आउँछ। मलाई लाइभ हेर्दै हुनुहुन्छ भने कन्ट्याक्ट नगर्नुहोला। यहाँ हेर्नुहोस् है, अब न यी फोनहरू रिसिभ हुन्छन्, काट्छु फेरि आउँछ, काटो फेरि आउने, के गर्ने अब। रन्जिता तिमसिनाले पनि कन्ट्याक्ट गर्नुभएको छ। कमला भट्टराई दाहालले मलाई फोन गरेको गरे गर्नुभयो, नगरिदिनु होला। कमला भट्टराई दाहाल प्लिज लाइभ हेर्दै हुनुहुन्न, फोन काटेरै हैरान भइसक्यो नि त, हजुरहरूको पनि हेर्न पर्यो होला नि। भिडियो कल नगरिदिनु होला, कलै नगरिदिनु होला, अब सकियो।
अब तस्बिर ल हेर्नुहोस् त, निरन्तर फोन गरिदिनुहुन्छ, कसरी कन्ट्याक्ट कुरा गर्ने। र कमेन्टतर्फ लागेँ, शिव गौतमले पनि म्यासेज गर्नुभएको छ, सुनिता पौडेलले, राज बोहराले मेरो पालो भन्नुभएको छ, मैले अघि नै राज बोहराको पनि भनिदिइसकेको छु। सानो प्याकुरेल बोगटीले पनि दर्शन भन्नुभएको छ, रूपा शर्माले पनि दर्शन नमस्ते भन्नुभएको छ, सितु सबुले पनि दर्शन भन्नुभएको छ, बिनिसा भुजेलले पनि पठाउनु भएको छ, ओम प्रकाश अधिकारीले पनि कुरा गर्ने मन छ भन्नुभएको छ। यो निरन्तर कल नगरिदिनु होला प्लिज, तपाईँहरूको काटो अर्कोको आउँछ, अर्कोको होइन। यता हेर्नुहोस् न, यता हेर्नुहोस्, तपाईँहरूलाई यो सेवा फ्रीमा सेवा हो। तपाईँहरूलाई इच्छा छ रहर छ, केही कुरा जान्न मन लागेको छ भने, इम्पोर्टेन्स हो भने मात्रै घर बनाउँदै हुनुहुन्छ, जग्गा किन्दै हुनुहुन्छ, विवाह गर्दै हुनुहुन्छ भने मात्र तपाईँको केही आफ्नो बारेमा देखाउँदै हुनुहुन्छ, देश विदेश जाँदै हुनुहुन्छ, केही बिजनेस व्यापार गर्दै हुनुहुन्छ भने सल्लाह सुझाव सोध्न, विचार गरेर केही मनमा आएको कुराहरू सोध्न सक्नुहुनेछ है। तपाईँले भटाभट तस्बिरहरू पठाउनुहोला र कमेन्टमा पनि गएर पठाउन सक्नुहुनेछ, कमेन्टमा गएर पठाउन सक्नुहुनेछ। अब कमेन्टमा पनि तपाईँले मैले अघि दिउँसो पोस्ट गरेको भन्दा अलि अगाडिकोमा गएर पठाउन सक्नुहुनेछ। र अरू कुरा त तस्बिर नै पठाउँदा राम्रो हो। स्पेसल चाहिँ कमेन्टमा गएर तस्बिर पठाउने भन्दा पनि तपाईँले यतै म्यासेन्जरमै गएर पठाउनु होला। बिन्दा मन्जरीले पनि नमस्कार भनेर भनिदिनुहोस् न भन्नुभएको छ। बिन्दा मन्जरी तपाईँको पनि बहुत राम्रो छ, गुड लक, लक्षणको हुनुहुन्छ तपाईँ। तपाईँको सोमबारको व्रत, शिवको पूजा, इष्टदेवता है। कमला भट्टराई फोन गरेको गरे नगरिदिनु होला। सम्झना लिम्बूले पनि म्यासेज गर्नुभएको छ, माताजी हजुरलाई भोलि फोन गरौँ भनेर भन्नुभएको छ। सम्झना लिम्बूले मलाई भोलि फोन गर्नुहोला झापाबाट, धन्यवाद तपाईँलाई। भोलि बिहानतिर मलाई कन्ट्याक्ट गर्नुहोला, धन्यवाद तपाईँलाई, 8-9 बजेपछि। र धेरैजनाले मलाई कन्ट्याक्ट गर्नुभएको छ। आरती चौधरीले मेसेज गर्नुभएको छ, राज बोहराले, मिना थापा छेत्रीले पनि मेसेज गर्नुभएको छ। मिना थापा छेत्री हेर्दै हुनुहुन्छ भने नेपाल आउनुभयो भन्नुभएको रहेछ, जमानामै पठाएको रहेछ। अहिले फेरि उहाँको तस्बिर आइरहेको छ। हामी हाई नमस्कार भनेर मिना थापा छेत्रीले। तपाईँले पनि स्वास्थ्यमा ख्याल गर्नुपर्ने देखियो, खानपान बार्नुहोला, मांसाहार चाहिँ कसैले प्रयोग नगर्नुहोला, मांसाहारीले धेरै असर गर्छ, रोगी बनाउँछ भन्ने कुरा पनि बुझ्नुहोला। यो मैले जानकारी दिनु पर्दैन, अब त धेरैजना बुझिसक्ने भइसक्नु भएको छ। निरन्तर फोन गर्नेहरूलाई म के भनौँ, म्यासेजै हेर्न दिनुहुन्न। अनि एउटा काटो अर्को आउँछ, अर्को काटो अर्को आउँछ। ल हेर्नुहोस् त, यो फोन धेरै नगरिदिनु होला। ल हेर्नुहोस् त, भाइरसै भयो त। फोन गरिदिनुहोस् मात्रै के भनेको। र मलाई नचिन्नेहरूले सबिता आचार्य मेरो नाम, म भविष्यवाणी गर्छु, दर्जनौँ वर्ष 26-27 वर्ष भइसकेछ। तपाईँहरूको पालो आउँछ अवश्य, 3 करोडलाई नै हेरेर सल्लाह दिउँ भन्ने विचारमा छु। आइहाल्छ नि तपाईँहरूको पालो पनि, होइन, नआउने कुरै छैन। र धेरैजनाले मलाई आफ्नो बारेमा चाहिँ देखाउनु छ जसरी पनि, माताजी प्लिज मलाई व्यक्तिगत हेराउन मन छ भनेर पनि म्यासेज गर्नुभएको छ। आउन सक्नुहुन्छ, कसरी हेराउने भनेर टाइम लिएर भेटी पठाएर हेराउन सक्नुहुनेछ। सबिता आचार्यमा गएर मेसेन्जरमा गएर चाहिँ म्यासेज पठाउनुहोस्, एड गर्नुहोस् पहिला फेसबुकमा, र तपाईँले आफ्नो बारेमा चाहिँ देखाउन सल्लाह लिन सक्नुहुनेछ। अर्को कुरा चाहिँ युट्युबमा गएर सबिता आचार्य भनेर त्यहाँ गएर पनि बारेमा अनुहार हेरेर, तपाईँको आवाज सुनेर, तपाईँलाई प्रत्यक्ष भेटेर छ। काठमाडौँ वरिपरि हुनुहुन्छ भने आउन सक्नुहुन्छ। बानियाटार हो, माता सबिता आचार्य भनेर गुगलमा हेर्नुभयो भने एड्रेस त्यहाँ छँदैछ, आउन सक्नुहुन्छ है। र सबिता आचार्यमा गएर तुरुन्तै एड गर्नुहोस् अनि म्यासेज पठाउनुहोस्। हेम थापा दाई हुनुहुन्छ, हाम्रो समाजसेवी हुनुहुन्छ अमेरिकाबाट। उहाँले 14 करोडभन्दा बढी चाहिँ उहाँले सहयोग गर्नुभएको छ नेपालमा। हेम थापा हाम्रो बुवा जतिको उमेरको हुनुहुन्छ, मैले दाई भन्ने गर्छु। उहाँले नितान्त सामाजिक सेवामा उहाँले पठाएको पैसाले धेरै मानिसहरू धनी भएका छन्। उहाँले 10,000, 20,000, 5,000, 10,000 पठाउने होइन, कसै कसैलाई सहयोग गर्नुभयो होला, कम्तीमा पनि 20,000, 15-20 हजारभन्दा बढी नै कम्ती थोरै एकजना दुईजनालाई पठाउँदा, एकजनालाई पठाउँदा पनि भने उहाँले करोडा करोड पैसाहरू सहयोग पठाउनु भयो। तर उहाँको पैसाले अरू धनी भएका खबरहरू पनि कोही कोहीले मलाई सुनाउने गरेका छन्। हेम थापा दाई सामु यो पुगोस्, हेम थापा दाईले सुन्दै हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने, हेर्नु भएको छैन भने उहाँलाई त्यहाँ पुर्याउनु पर्छ। साह्रै राम्रो, असल, अरूको दुःख देख्नै नहुने, सहयोग गर्न पुगिहाल्ने, खाइ नखाई रात दिन नसुती नसुती सहयोगमा लागि परेका हेम थापा अमेरिकाबाट उहाँले मलाई सोध्ने गर्नुहुन्छ। उहाँलाई देशको बारेमा, यहाँका कुन कुन को को व्यक्तिहरूका हुन्, मै हुँ भन्नेहरूका बारेमा पनि उहाँलाई मैले भन्ने गरेको छु, भन्ने गर्थेँ। अब त्यति उहाँले मलाई हेराइहाल्नु भएको छैन, हेराउनु चाहिँ पर्ने हो, मैले हेरिदिनु पर्ने हो, टाइम दिन सकेको छैन। अलिअलि एक दुई कुरा दाजु यसो है भन्ने गरेको छु र उहाँलाई टाइम स्पेसल दिन पाएको छैन। कहिलेकाहीँ दाइ यसो उसो भन्ने कुरा त छँदैछ। उहाँले साह्रो त्यो नेपाल र नेपालीका लागि नेपालप्रतिको माया, अमेरिकन ग्रिन कार्ड सिटिजन भएका व्यक्ति, नेपालमा आमा हुनुहुन्छ, दाजुभाइ सबै दिदीबहिनीहरू यतै हुनुहुन्छ र उहाँलाई नेपालप्रति उहाँले मलाई के भन्दै हुनुहुन्थ्यो अस्ति नै भने, मैले यति सहयोग यो केही होइन माताजी, मलाई 75वटै 77वटै जिल्लामा गएर सहयोग गर्न मन छ, म जान्छु, म आउँछु, मलाई धेरै काम गर्नु छ, पछि लास्टमा मर्नु मैले नेपालमै छ, म नेपालमै एउटा सानो मेरो लागि एउटा आफू बुढाबुढी बस्ने बुढेसकालमा यसो बस्ने सानो घर जोड्न त सक्छु कि सक्दिनँ कुन्नी, मैले सेवा नै गरिराखेको छु, सकेछु भने एउटा घर त्यसरी नै सेवा बस्नेछु, अहिले म बाँचुन्जेल म जन्मेकै सेवा गर्नुको लागि हो भनेर मलाई हेम थापाले कुरा बताउनुहुन्थ्यो। उहाँले जे कुरा आवाज उठाउनुहुन्छ जायज उठाउनुहुन्छ। म उहाँको धेरै कुरा हेर्न पाएको छुइनँ, तर एउटा कुरो बोल्दै म बुझ्दछु कि हेम थापालाई न चर्चा कमाउनु छ, न चर्चामा आउनु छ, न फलोइङ बढी बनाउनु छ, न उहाँलाई ठुलो पल्टिनु छ। मलाई त्यो बडो अचम्म लाग्ने कुरा चाहिँ त्यो हो। नेपालमै एउटा असल राम्रो सामाजिक अभियन्ता, सामाजिक व्यक्ति, समाजका नेगेटिभ कुराहरूलाई बाहिर ल्याइदिइहाल्ने र समाजका दुखी पीडितहरूलाई छिटोभन्दा छिटो त्यो छिनमै सेकेन्डमै सहयोग गर्ने भगवान जत्तिकै व्यक्ति हुनुहुन्छ हेम थापा। अर्को एउटा हिमानी ट्रस्ट, उहाँहरू दुईजनाले एकदमै धेरै सहयोग। हेमराज थापा म चिन्दिनँ, म हेम थापाको कुरा गर्दैछु। हेमराज थापा को भन्नुभयो कुन्नी मलाई थाहा भएन, मैले हेम थापाको कुरा गर्दैछु। अमेरिकामा हुने हाम्रो 50-52 वर्षभन्दा माथिका दुःख सङ्घर्ष जमानौ जमानादेखि विदेश बसेर आफूले सायद जोड्नु भएको छ कि छैन, घर त नेपालमा उहाँको त्यही पुर्ख्यौली मात्रै होला, अरू त मैले जोडेको थाहा पाइनँ। किनभने धेरै वर्षदेखि उहाँले सङ्घर्ष गरेर खालि सामाजिकको लागि 12-15 करोड लगभगै होला मेरो अनुमान है, नहुन पनि सक्छ। त्यत्तिको एउटा मान्छेले कसले पनि त्यसरी सहयोग गर्दैन। उहाँलाई कसले सहयोग गर्यो त्यो त मलाई थाहा भएन, उहाँले व्यक्तिगत रूपमा सहयोग गरेको मैले बुझेको छु। उहाँले सहयोग गरेको, उहाँको नाम लिने बित्तिकै सारा चाहिँ गरिब दुखीहरू भगवानै सम्झेर उहाँलाई कति बेर दर्शन गर्ने हो भन्ने आतुरमा छन् र म पनि छु। उहाँले गरेको सहयोग, त्यो बोराका बोरा, त्यो गाडीका गाडी, त्यो सामान उहाँले तल पैसा पठाउने दुःख गरेर अनि अर्कोले यहाँ पैसा खाने उहाँको नाम लिएर हेम थापालाई मैले पटक पटक भने, म यति कुरा चाहिँ मैले भने है, पटक पटक भने उहाँलाई, दाइ बरु मलाई पनि नपठाउनुहोस् है दाजु, किनभने यो सम्भव छैन, गर्न सकिँदैन भन्दा ए रमाइलो इन्जोय गर्नेहरू धेरै देख्यो। हेम थापा मेन व्यक्ति, अर्को चाहिँ मै हुँ ठुलो भनेर मैले गरेको सहयोग भनेर पनि ठुल्ठुला कुरा गर्ने पनि भेटेँ मैले। मेरो डिस्कस पनि पर्यो एक दुईजनासँग, मैले उहाँलाई पटक पटक पनि भनेँ, उहाँले अझै पनि हेर्दै हुनुहुन्छ होला, कता कता म लाइभमा देख्दैछु, उहाँले हेर्नु भएको छैन भने सुनाइदिनुहोस्। एउटा सच्चा नागरिक, एउटा कुनै पनि नेताले होइन, कुनै भगवान्ले पनि नगरेको काम चाहिँ हेम थापाले गर्नुभएको छ। उहाँको अगाडि नाम आएर मैले यति बोलेँ, मलाई उहाँले बोल्न लाएर पैसा तिरेर पैसा दिएर म बोलेको होइन। सच्चा नागरिक भन्ने हो भने हेम थापा हो, न कसैको लुटिया छ, न कसैलाई केही गरेको छ होइन। आफ्नो एउटा गोजीबाट दुःख सङ्घर्ष गरेर पसिना चुहाई चुहाई, पसिना काडी काडी चाहिँ लाइभमा आएको देख्छु, पसिना काडी काडी गाडी चलाई चलाई चाहिँ लाइभमा आउनुभएको हुन्छ। बिचरा न उहाँलाई चर्चा कमाउनु छ, न ठुलो पल्टिनु छ, न घमण्ड गर्नु छ। मैले हेम थापामा देखेको एउटा भगवान त, सच्चा भगवान त हेम थापा जस्ता मानिस हुन्। अर्को कुरा, कसैले कसैलाई दुःख परेका मानिसलाई सहयोग गर्छन् भने ती मान्छे हुन् भगवान, म त्यही भन्छु। मैले नि दुनियाँलाई दुःख परेका मानिसलाई सहयोग गरेको छु, पैसै दिँदा मात्रै सहयोग हुँदैन। हेम थापा दाई जस्तो म सहयोग गर्न सक्दिनँ र कोही कसैले गर्नेवालै छैन। हेम थापा जस्तो समाजमा कोही जन्मिएकै छैन, म यति चाहिँ ग्यारेन्टीको साथै भन्छु। अर्को कुरा, कोही रोएको मान्छे छ त्यसलाई मैले रुँदैछ भसाउँ, त्यो मेरो ठुलो धर्म हो। त्यो मलाई सबले किन भगवान मानेर लम्पसार बनेर ढोग्नुहुन्छ, किन दर्शन गर्नुहुन्छ उहाँहरूले मलाई? त्यस कारणले मैले भन्नु खोजेको चाहिँ के हो भने, कसैले भोकै मानिसहरूलाई अगाउन दिन्छ सेवा, त्यो ठुलो हेम थापा। अनि एउटा अर्को हिमानी ट्रस्ट, अझ बढी खोलेरै गरेको हेम थापा एउटा व्यक्तिले गरेको देखिन्छ। र हिमानी ट्रस्टले, म अरू चिन्दिनँ, अरू जान्दिनँ, थाहा भएन मलाई, अरूले मागेर जोगी के के गरेर काम गर्छन् थाहा छैन। मैले दुईटा, एउटा हिमानी ट्रस्ट, एउटा हेम थापा, यति दुईजनालाई मैले चिनेको छु। र मैले पनि दर्जनौँ वर्षदेखि पटक पटक आफूले भएको अथवा नपुगी नपुगी थोरै खाएर अलिकति थोरै बचाएर खुत्रुकेमा राखेर 15-20% मैले सहयोग गरेको छु। नहेर्दा 2 वर्ष लगभग अब हुन आँट्यो, हेरेको छैन खासै धेरै। ल भन्नुहुन्छ तपाईँ, कसले देला त मलाई पनि, मैले नि अब घरै बेचेर गर्नुपर्ने अवस्था आइसकेको छ, खान पर्ने अवस्था आइसकेको अवस्था छ। त्यस कारणले गर्दा मलाई नि कसैले पठाएको छैन। हो, एक दुईजना दिदीहरूले पठाउनु भएको थियो, एउटा दिदीले हिजो हामीले सहयोग गऱ्यौँ। अब कहाँ यति यति पैसा नै, पैसै थोरै देखिँदो रहेछ क्या, क्यास लिएर जाँदा पनि सामानै के हो के हो, आमी यति थोरै भन्नुपर्ने बाध्यता आयो। अब फेरि अरू दिदीहरूले पनि म पनि पठाउँथेँ भनेर म्यासेज देखेको थिएँ हिजो कतिखेर, उहाँहरूको म्यासेज कहाँ पुग्यो कुनै थाहा छैन। उहाँहरूले कन्ट्याक्ट गर्न खोज्नु भएको हो मसँग भने मलाई कन्ट्याक्ट गर्नुहोला। मैले 5000 गरेँ, हजुरले मलाई 5000 पठाइदिनु भने 10,000 हुन्छ, अर्कोले 5000 पठाए 15,000 हुन्छ। त्यसले पनि 5 7 8 9 बोरा चामल, 5 7 बोरा 8 9 बोरा त म भन्दिनँ, 5 7 बोरा 4 5 बोरा चामल त आउँछ नि, राम्रो खाने हो भने होइन, त्यो नराम्रो त्यस्तै उस्तै सामान्य हो भने त त्यो कुरा त अब मलाई त्यो त थाहा भएन, कुहिएकै चामल त दिने कुरा भएन, पाप आउँछ त्यहाँभन्दा अरू केही होइन। तर सामान्य धेरै व्यक्तित्वहरू हुनुहुन्छ कि धेरैभन्दा धेरै पीडितहरू हुनुहुन्छ। तर पीडित अहिले जङ्गलमा बस्ने जङ्गली जनावरहरू पीडित देखेको छु मैले, कुकुर बिरालाहरू, परेवाहरू, बाँदरहरू पीडित देखेको छु। बरु मानवहरू दानवको रूपी धारण गरेर उनीहरूले चाहिँ त्यस्तो कर्म गरिरहेका छन्। र अर्को एकजना मेरो कुबेर पराजुली दाईले पनि कति पैसा पठाउनु भएको छ त्यहाँ मैले हेर्न बिर्सिरहेको छु, उहाँले पनि पठाउनु, उहाँको पैसाले गाईबस्तुलाई केही कसै सहयोग गर्ने कि भन्ने विचार गरेको छु। दाईले पनि हेर्दै हुनुहुन्छ, मैले त्यो हेर्न पाएको छैन। अर्को मेरो एउटा राई हुनुहुन्छ, मेरो एउटा लाउरे दाई हुनुहुन्छ, उहाँको नाम मैले बिर्सेँ, दाई मेरो पुरानो भक्त, उहाँले पनि पठाउनु भएको छ मलाई भेटी। अब त्यो पनि मैले फेसबुकमा राख्न भ्याएको छैन, किनभने मलाई चाहिँ अलिकति अस्वस्थ टाउको दुख्ने हुनाले तपाईँहरूसँग बिजी भएरै म फेसबुकमै बिजी भएँ क्या, म त फेसबुकै बनिसकेँ अहिले धेरै नै भन्ने हो भने। यसले विकृति विसङ्गति छ, यसले बढी टाउको दुखे, माइग्रेन जस्तो, अब साथीहरू आइसियुमा हुनुहुन्छ, कोही भेन्टिलेटरमा हुनुहुन्छ, अरू नै कारणले होइन, अरू कोरोना भयो होला, कसैलाई कसैलाई फरक रोगहरू, त्यो कारणले पनि अलिक केही दिनदेखि अलिकति म तनाव चिन्ता पनि भएको हुनाले होला, मेरो टाउको असाध्यै दुखेको हुनाले अहिले चाहिँ तेल लगाएर मालिस गरेर केही हल्का हुन्छ कि भन्ने कुरा हो, तर पनि खासै छैन, हल्का भएको छैन। र पनि म तपाईँसँग दुःख केही यसो पोखौँ न त, तपाईँहरूका कुरा पनि हेरौँ न त भनेर आएको मात्रै हो, अरू कुरा केही होइन। मेरो यहाँ तलब आउने कुरा होइन, यो मेरो जागिर होइन, आउनै पर्छ भन्ने पनि होइन। र सबिता अाचार्य भनेर धेरैले चिन्नुभएको छ, कति बेर लाइभमा आउने होला, मेरो नहेर्दै पनि उहाँको कुरा सुनेर सुत्न आनन्द लाग्छ भनेर धेरैले भनेर भन्नुहुन्छ। अनि म कहाँ आउने भनेको पैसा फसेपछि, दुःख पाएपछि, बच्चा नभएपछि, काम नबनेपछि, आपद परेपछि मात्रै हो रहेछ म कहाँ आउने। हुने खाने म कहाँ आउँदैनन्, आए पनि उनीहरू त्यही अनुसारको व्यवहार गर्छन्। दुखी पीडितहरू आउनुहुन्छ, पीडितहरूसँग पैसा हुँदैन, बिचरा भाडा पनि हुँदैन, दिएर पठाउनु परेको छ। त्यो मात्रै हो र तेल छैन दिनुहोस् न भन्नुहुन्छ, केही छ जे छ फलफुल भनेर भन्नुहुन्छ, पठाएर दिएर पठाउने गरेको छु। होला कतिजनालाई त माता यति धेरै मानिसहरू हेर्नुभएको छ अनि कति आम्दानी होला कस्तो होला भन्नुभएको छ। तपाईँहरूको सोचाइ बिचरा यो फेसबुकका कमेन्ट हेरेर उहाँहरूले मलाई त्यति धेरै गेस गर्नुहुन्छ। मैले यसो सम्झेँ, म मेरो 1.5 लाख चाहिँ फलोइङ भएको मेरो फेसबुकमा कसैले मलाई 500-500 सहयोग गर्नुभयो भने पनि कति पैसा हुन्छ भन्नुहोस् त। त्यो पैसाले धेरै अन्य काम गर्न सकिन्छ। मैले मेरो सबिता माता फाउन्डेसन छ, त्यहाँ सहयोग गर्नुभयो भने पनि धेरै ठुलो काम हो, धेरै ठुलो काम गर्न सकिन्छ। कति ठाउँमा स्कुल छैन, हस्पिटल छैन, सानो चाहिँ एउटा मेडिकल राख्न सकिन्छ, सानो चाहिँ एउटा डक्टरहरू नर्सहरू ल्याएर राख्न सक्ने एउटा सानो कोठा दुई चारवटा रुम बनाउन सकिन्छ। त्यसैले त्यो सहयोग गर्नुभयो भने तपाईँहरूले इच्छा छ, इच्छुक हुनुहुन्छ भने चाहिँ त्यो गर्न सक्नुहुन्छ। अब मलाई त्यो एकदमै धेरै आइडिया छैन मसँग, म अहिले यता हेर्ने कि मेरो आफ्नो काम गर्ने भएको हो। सबिता माता फाउन्डेसन पनि छ, युट्युब के भन्छ वेबसाइट छ, त्यसमा गएर पनि सबै चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। त्यसमा धेरै डिटेल्स त हामीले भर्खरै मात्रै खोलेको हो।
2-4 महिना भयो, यसमा धेरै आइडिया मलाई छैन, अझ धेरै मैले हेम थापा दाईसँग पनि सोध्नुपर्छ। संस्था चलाउन, यो यसलाई काम गर्न एकदम बढाउन धेरै नै गाह्रो छ। मलाई जति चिन्नुभयो त्यो संस्थालाई सायद नचिन्नु होला। सबिता माता फाउन्डेसन भनेपछि कुनै केही नेपालकै एकदमै ठुलो मन्दिर बनाउन रहर छ, तर कहाँ कसरी कहाँ होला, कस्तो होला, कहाँनिर जग्गा किन्ने होला अथवा कसैले जग्गा दान गर्छ कि भन्ने आशा त सबैलाई लाग्छ नै, किनभने घरै बेचेर मन्दिर बनाउन असम्भव छ, सकिँदैन पनि, जग्गा किन्न पनि सकिँदैन। तर एक दुईजनाले हामी जग्गा दान गर्छौँ नि भन्नेहरू पनि आउनुभएको छ। तर यो काठमाडौँ, ललितपुर, भक्तपुरभित्रमा वरपर गर्न सकिन्छ जस्तो लाग्छ। तर चाहिँ खरबौँ खरब नेपालमा चाहिँ त्यो डलरहरू भित्रिन्छ, विदेशी पैसाहरू आम्दानी हुन्छ, नेपालकै नेपालीहरू पनि त्यहाँ चाहिँ त्यस्तो रूपमा उहाँहरू दर्शन गर्न आउनुहुन्छ भन्ने हिसाब हो। तर त्यो त पछि होला, अहिले नै त केही पनि पुरा हुँदैन। अब यहाँ अहिले त धुर्मुस र सुन्तली, रवि लामिछाने अनि कता कता पठाउँदा पठाउँदै हामीहरू वाक्क भइसक्यौँ माताजी। अब कसलाई विश्वास गर्ने र विश्वास गर्ने नै ठाउँ छैन। तपाईँलाई पनि गरिन्थ्यो गर्न त, हामी किन तपाईँलाई नगर्नु र, पहिल्यैदेखि हामी फ्यान हो तपाईँको, तर हामी त अलमल्ल पऱ्यौँ। यता स्टेडियम बन्छ कि भन्ने आशाले धेरै खर्च पठायौँ, यता रवि लामिछानेले फ्रीमा उपचार के के नगर्छन् कि भनेर त्यता पैसा पठायौँ, तर हामीहरू त अलमल्ल पऱ्यौँ, खै के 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 न्युज आउँछ भनेर पनि धेरैजनाले मलाई मेसेज गर्नुहुन्छ। त्यो उहाँहरूको आफ्नो कुरा व्यक्त गर्नुभएको हो। तर मलाई न त स्टेडियम बन्छ जस्तो लाग्छ, न यता रवि लामिछानेबाटै फ्रीमै उपचार हुन्छ भन्ने लाग्छ। मैले चाहिँ ती दुइटै कुरा विश्वास गरेको छुइनँ। तर कतिपय रवि लामिछानेको फ्यानहरू पनि हुनुहुन्छ होला, तपाईँहरूलाई कुनै अनौठो लाग्दैन। मैले हिजो अस्ति न्युज पनि पढेँ र त्यहाँ उपचार गरेर यति पैसा तिर्यौँ भन्नेहरू पनि मेरो एकजना दिदी हुनुहुन्छ, उहाँहरू पनि आउनुभयो। मलाई पनि गाह्रो भएको थियो, हो त्यही कमसल हो भने त म त्यहीँ जान्छु भन्ने विचार थियो, तर धेरै नै एडमिसन गर्नुपर्ने, भर्खर भर्खर स्टार्ट भएको, के बनाउनु पर्ने यताउति विभिन्न कुराहरू आउने रहेछन्। त्यो आफ्नो ठाउँमा छ, उहाँहरूको गर्नुहोला। रवि लामिछानेले राजकोट हस्पिटल पनि बनाउनु भयो, त्यहाँ पनि होला, त्यहाँ त अब हामी पुग्न सक्दैनौँ, कुनै दिन पुगौँला। उहाँसँग हाम्रो कुनै पनि त्यो तुलना गर्न पनि नमिल्ला, किनभने उहाँ महान हुनुहुन्छ, उहाँलाई सबले भगवान मानेर पूजा गरेका छन्। हामी त हाम्रो कर्म गरेर चाहिँ यही नेपालमा माओवादी हुँदा पनि यहीँ बस्यौँ, खाओवादी हुँदा पनि यहीँ बसेका छौँ, क्रान्ति यहीँ युद्ध चल्दा पनि यहीँ बसेका छौँ, राम्रो हुँदा पनि यहीँ बसेका छौँ। न हामी विदेश गएर विदेशीएर लुकेर बस्यौँ, न हामी सजिलो अप्ठ्यारो पर्दा हामी यहीँ छौँ। हाम्रो घाम पानी हामी सबै रमाउन सिकेका छौँ। हामीले हाम्रो नेपालीलाई हामी ठग्न चाहँदैनौँ, झुट बोल्न चाहँदैनौँ। हामीले सबैलाई माया र प्रेम श्रद्धापूर्वक गरेका छौँ। कसैले कसैलाई नराम्रो भन्छ भने त्यो विकृति बढेको हो। अहिले युट्युबेहरूको एकदम बिगबिगी बढेको हुनाले यो विसङ्गति र विकृति बढेको छ। कसैको झगडा युट्युबेले ल्याइदिनु पर्ने, कसैको झगडा चाहिँ हल्ला गरिदिनु पर्ने, स्ट्याटस लेखिदिनु पर्ने, त्यस्तो खालको सिस्टम अब चाँडैभन्दा चाँडै बन्द हुनुपर्छ। राजा नफर्केसम्म अब हुँदैन। कोही ठेगान लाउनको लागि राज संस्था अब चाँडै नै आउनुपर्छ। त्यसैले यहाँ बरु काम गर्ने, पुण्य काम गरेको हेम थापा हिमानी ट्रस्ट, मैले व्यक्तिगतले 15-20वटा 30वटा आश्रम विभिन्न ठाउँमा गएँ होला। म आफ्नो ठाउँमा चाहिँ म धेरै पहिलादेखि गएँ, अहिले पोहोर एक दुई ठाउँ गरेँ। अस्ति पनि एउटा भाइले पैसा भनेर भन्नुभयो, मलाई तपाईँको तर्फबाट 50,000 पठाउनुपर्छ भन्नुभयो। होइन भाइ, म त सक्दिनँ, मसँग त्यति धेरै पैसा छैन नि, म आफै बिरामी हुँदा ऋण गर्नु पर्यो भने। होइन नि भन्यो, त्यो भाइले पनि सहयोग गर्नुभयो कता कता। अब म किन उनले गर्ने, बरु म आफू पनि गर्छु नि भनेर ती भाइले त गरे। अब मैले उनलाई त पैसा हेरेर नै हो, मैले पनि त गर्न पर्यो, मलाई त कसैले ल्याएर दिँदैन। यो कुरा साँचो कुरा बोलेको हो। त्यस कारणले अब मैले पनि आफ्नो कर्म, म आफू पनि सामाजिक, बाँदर भोकाइरहेछन्, कुकुरहरू छटपटाइरहेका छन्, मैले दुईटा कुकुर अगाउने खाना दिएर के गर्नु? यहाँ त अब सडकमा धेरै गल्लीमा कुकुरहरू छन् अथवा चाहिँ बाँदरहरू भोकभोकै लडेका देखियो, समाचारमा पनि देखियो, हेऱ्यो, उनीहरूको आत्मा पनि हाम्रै जस्तो हो। र मानवलाई त बरु सबैले मान्छेलाई नै सहयोग गर्न पुग्छ। ती कुकुर बिरालालाई सहयोग गरेको देखिएन, गाई बस्तुहरूलाई सहयोग गरेको देखिएन। दुध दुहुनको लागि उनीहरूले घाँस दिन्छन् होला, त्यो भिन्दै भयो। गोरुहरू सडकमा त्यसै छन्, ती बाछा जन्माएर चाहिँ ती अलपत्र पारेर ती बाछाहरू बिचरा लडिरहेका छन्, कराइरहेका छन् भने त्यो कुरा मैले विचार गरेको हो। अब हिजो चाहिँ त्यहाँ 7 मजदुर परिवार र एकजना पत्रकार भाइ हुनुहुन्थ्यो, उहाँलाई मैले लौ न अर्को व्यक्ति आउनु भएन तपाईँलाई भनेर उपहार यसो सहयोग हो। म र हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ, सरस्वती हुनुहुन्छ, दिदीले कमेन्ट गर्नुहोला, गरिराख्नु भएको छ। र कतिजनाले ए यति सहयोग गरेको पनि देखाउनु पर्ने भन्नुभयो। कति सहयोग गर्ने त बहिनी दिदी दाई, तपाईँलाई डाहा भएको भए तपाईँले पनि सहयोग गरेर देखाउनुहोस् न।
अर्कालाई यस्ता झारपाते कुरा गरेर मेरो कमेन्टमा बर्बाद गर्ने, समय लस्ट गर्ने काम नगर्नुहोला। किनभने हामीले जति सक्यौँ त्यति गऱ्यौँ। म करोडपति होइन, म लाखपति होइन, म सङ्घर्ष गरेर अगाडि बढ्ने मान्छे हो, एउटा हात हेर्ने मान्छे हो, एउटा जोगीको भेषमा। जोगीले सहयोग धेरै गर्न सक्दैन र हाम्रो सरस्वती दिदी पनि बाहिर हुनुहुन्छ, सङ्घर्ष गरेर उहाँले कैयौँ सहयोग गर्नुभयो अरे दुनियाँको। उहाँले सहयोग जहाँ गर्नुभयो त्यो हातमा परेन अरे उहाँको, जसलाई समस्यालाई हो भनेर दिएको अर्कैले खायो। उहाँले आफ्नो दुःख बिसाउँदै हुनुहुन्थ्यो, उहाँले पनि सङ्घर्ष गरेर। त्यो युरो कमाउन सजिलो छैन, विदेश भन्दैमा यहाँ चाहिँ बोट होइन टिपेर टप्प टिपेर चाहिँ पैसा पठाइहाल्ने, र मलाई पनि माता भन्दैमा त्यो होइन। तर धेरैजनाले भन्छन् ए यतिका फ्यान फलोवर छन्, तपाईँ त कति होला, तपाईँको गाडी होला, तपाईँको घर। मलाई भन्ने त हाम्रो चाहिँ त्यो माओवादीको एकजना के हुनुहुन्छ नि हाम्रो यो पत्रकार उता बेल्जियममा बस्ने, कस्तो नाम बिर्सेँ मैले, दिल निशानी मगर, उहाँले भन्नुभयो माताको घर कस्तो होला, ए यस्तो होला, गाडी होला, नोकर चाकर होला, बिचरा उहाँहरूलाई त्यस्तो रहेछ। म त सङ्घर्ष गरेर अगाडि बढ्ने हो, मलाई कसैले केही सोच्यो होला, मेरो त्यस्तो छैन। मेरो साँच्चै भन्यो भने यता वरतिर र परतिर घर पुरा बन्यो भने थोक्ने ठाउँ पनि हुँदैन, बाहिर हेर्न पनि के किन हेरेको भन्नु पनि मुद्दा लाग्न सक्छ, त्यो स्थिति हो हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यो काठमाडौँको ठाउँमा बस्न टिक्न बहुत गाह्रो रहेछ। हुन त बजारमा टिक्न गाह्रो छ, काठमाडौँ मात्रै होइन, म झापा पनि बसेर आएँ, त्यहाँका उहाँहरूले पनि भन्नुहुन्थ्यो बरु गाउँमै ठिक छ, बरु गाउँै फर्किनुपर्छ भन्ने कुरा मैले मनन गरिसकेँ। गाउँ भनेको एकदम उपयुक्त हो, कुनै पनि रोग त्यहाँ गाउँमा पुग्दैन, ताजा सब्जीहरू खानाहरू खान सकिन्छ। र यो बेकारको यो धिक्कार सहरमा बस्नु धिक्कार लागेको छ मलाई। यहीँ रोग छिटो आउने, यहीँ धेरै मान्छेहरू मर्ने होइन, यो कारणले गर्दाखेरि यो स्थितिमा छौँ है हामीहरू। र धेरै जसोले मलाई म्यासेज गर्नुभएको छ मेरो बारेमा चाहिँ बित्यो, मलाई समस्या भयो भन्नुभएको छ। सबैलाई बित्या छ, मलाई पनि बित्या छ, मलाई पनि समस्या छ, मलाई पनि मेरो समस्या पनि त तपाईँहरूले बुझ्नुभएको होला। यति बोल्दा कति गाह्रो हुन्छ, अनि तपाईँहरूलाई चाहिँ ए सजिलो यति बोल्न त भन्नुभएको छ। त्यो बोल्न नि भाइब आउनु पऱ्यो नि, खराब जाँड खाने रक्सी खाने हो भने त आउँदैन, मिल्दैन भविष्यवाणी। आध्यात्मिक धार्मिक राम्रो व्यक्तित्वको लागि मात्रै हो यो कुरा, सबै भविष्यवाणी हेर्न सहज हुने होइन। अब मैले नि खाना खानु पर्यो, ओठमुख सुक्छ भन्दै हुनुहुन्थ्यो सरस्वती दिदीले, माता तपाईँको अनुहार कस्तो हुन्छ, बिरामी जस्तो देखिनुहुन्छ, तर पनि तपाईँ चाहिँ लाइभमा आउनुहुन्छ, आखिर नआउँदा पनि के फरक पर्छ र? तपाईँलाई धेरैले हतारो गरेर चाहिँ तपाईँको चाहिँ तस्बिरहरू पठाउँछन् मेरो हेरिदिनुहोस् न भनेर, तर उनीहरूलाई अप्ठ्यारो पनि लाग्नुपर्ने, तपाईँको पेसा हो, तपाईँको काम हो होइन। 500 पठाउनु भयो भने 100 पठाउनु भने नि त रिचार्ज हालिदिनु भयो भने पनि तपाईँको ठुलो हो नि होइन र भनेर उहाँले भन्नुभयो। एकजना दुईजना होइन, 4-5 हजार, 2,000 3,000 कमेन्टहरू आउँछन्, अनि हिसाब गर्नुहोस् त भनेर उहाँले भन्नुभयो। पक्का पनि उहाँ दिदीको कुरा मैले सम्झेँ, हो नि तपाईँहरू सबैलाई हतार छ, फेरिमा भनेपछि जसले नि प्रयोग गरिहाल्नुहुन्छ, तर त्यही अनुसार मैले पनि हेरिदिने। मैले अरूलाई मिल्दोजुल्दो कुरा भन्न पर्यो, यहाँ खराब कुरा व्यक्तिगत कुरा पनि भन्न भएन। फेरि किन भन्न भएन भने इज्जत हुन्छ त्यहाँ, सबैको रेस्पोन्स सबैलाई सबैलाई गर्न पर्यो। मेरो मात्रै इज्जत छैन होला, तपाईँहरूको मेरोभन्दा झन् धेरै इज्जत होला। कोही डक्टर हुनुहुन्छ ठुलो अरे नि त, डक्टर भनेको पाइलोटहरू झन् ठुलो भन्नुभएको छ, मन्त्रीहरू हुनुहोला, ठुल्ठुलो मान्छेहरू, सांसदहरू हुनुहोला, अनि चाहिँ कलाकारहरू हुनुहोला। म त सामान्य मान्छे हो, एउटा भविष्यवाणी हेरेर हात हेरेर गरी खाने मान्छे हो म। मेरो पनि पेसा हो, नियम अनुसार छ, कसैलाई चित्त बुझ्छ गर्नुहोस्, बुझ्दैन चुप लाएर मुख बन्द गरेर बस्नुहोस्। मैले तपाईँको कर्म कामप्रति मैले कुनै दबाब दिएको छैन। त्यसैले समाजमा बाँच्न गाह्रो छ के यो पब्लिक मान्छेहरूलाई। रेखा थापाले पोहोर परार भन्नुहुन्थ्यो, कुकुरहरू भुक्दै गर्छन्, भुक्ने कुकुरलाई हामीले किन भुकिस् भनेर चलाउनु हुँदैन भनेको उदाहरण बुझ्नुभयो। कुकुरहरू टोक्ने कुकुरले कहिले पनि भुक्दैन, त्यस कारणले ती भुक्नेहरू ती कराउनेहरूसँग हामी चुपचाप मौन बस्नुपर्छ भनेर भन्नुहुन्थ्यो रेखा थापाजीले। र उहाँका पनि हेर्छु म कमेन्टहरू होइन, उहाँलाई पनि गाली गरिरहेको हुन्छ। उहाँलाई गाली गर्दा मलाई चित्त दुख्छ, मेरो कोही साथीभाइलाई गाली गर्दाखेरि अथवा मैले चिनेका नजिकका मान्छेलाई गाली गर्दा किन चित्त दुख्दैन होला र। तर तपाईँहरूको कमेन्टले ठिक छ, जस्तो बुद्धि त्यस्तै हो, तपाईँहरूले लेख्नुहुन्छ त्यो तपाईँको इच्छा हो, मैले लेख्न लागेको होइन, मेरो शब्द होइन त्यो, मेरो कुनै परिवारको शब्द होइन। बरु मेरो भाइ बहिनीले त कमेन्ट गरेको एउटा पनि देख्दिनँ म, बाहिरकै बाहिरकै भक्तजनहरूले कमेन्ट गरेको देखिन्छ। मेरो बहिनीहरूले एउटा कमेन्ट गर्दै आउन भन्नलाई पनि हाँस्छन् उनीहरू, लाज लाग्छ भने चाहिँ गर्छन्, किनभने आफन्त वरपरकाले होइन, बाहिर नचिनेको व्यक्तित्वहरूले कमेन्ट गरिराख्नु भएको हुन्छ। ती मेरा भाइ बहिनीले बिचरा अनेक थरीका कमेन्ट त हेर्दा त हेर्दा रोइने रहेछन्। र एक दुई पटक मेरो मामाहरूले पनि कमेन्ट देख्नुभएछ नराम्रो, पसलमा बसेर यसो हेरेको भान्जी यस्तो यस्तो आइराखेको थियो भन्नुभयो। मामाले भान्जीलाई भन्न कति अप्ठ्यारो भयो होला। त्यसैले लेख्नेलाई लाज हुँदैन मामा, त्यो मलाई केही होइन, त्यो don't mind, त्यो त्यस्तो टेन्सन नलिनु। हे त्यो हेर्न सेर्न उहिले बन्द गर्नु भनेको किन हेरिराख्नु पर्यो र, यो बेकारको काम हो। आफ्नो शरीर सुकाएर बेल लाउनु परेको छ यतिको उमेरमा, घाँटी कति दुख्या छ, औषधि एकैछिन बिरामी भएको भए महिना दिनमा 4 दिन सन्चो हुन्छ, अरू दिन सबै नेगेटिभ इनर्जीले बिरामी हुने। भान्जी यो काम छोडिदिनुहोस्, यस्तो काम गर्नु बेकार हो भनेर मलाई एक दुईजना मामाले भन्नुभयो। मैले भने मामा तपाईँले पसल छोड्नुहोस् भन्दा छोड्नु सक्नुहुन्छ, त्यसैले तपाईँलाई खोज्दै यो भाँडा पसल, यो किराना पसल, यो फोटो स्टुडियो भन्दै आउँछन् नि, त्यसैले मलाई पनि त मान्छेहरूले खोज्दै आउँछन्, खोज्दै आउनुहुन्छ। मैले धेरै कस्टमर बनाएको छु, फलोइङ मलाई धेरैले गर्नुभएको छ, सजिलो छैन मामा तपाईँले भने जस्तो भनेपछि उहाँहरू चुप लाग्नुभएको थियो। त्यस्तै मैले पनि कसैले मलाई छोड नगर भन्दा चाहिँ म छोड्न नसक्ने म होइन, मलाई बाध्यता नै रहेछ क्या, छोड्नै नसक्ने बाध्यता नै जस्तो के आउने ठ्याक्कै भन्ने हो भने हजुरलाई। त्यस कारणले गर्दा हेर्नुभयो भने यही लाइभबाट हेर्न सक्नुहुन्छ, यिनै कुराबाट जानकारी जे जे छ यतैबाट थाहा पाइहाल्नुहुन्छ। मैले कुनै अन्त कुनै जानकारी दिन पर्दैन। र तपाईँले मेरो बारेमा देख्दा सबिता आचार्यमा हेर्न सक्नुहुन्छ। अनि अरू अब देखिहाल्नु भएको छ विभिन्न युट्युब च्यानलमा गएर। मेरा भक्तजनहरूको युट्युब पनि छ, वाउ नेपाल टिभी भनेर छ, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यहाँ पनि अर्को एकजना हाम्रो श्याम खड्का भाइ हुनुहुन्छ, जापानमा हुनुहुन्छ, उहाँले पनि आफ्नो च्यानल एउटा माताजी मेरो पनि मलाई पनि हेल्प गरिदिनुहोस् है, आशीर्वाद दिनुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यहाँ कमेन्टमा हेर्दै पठाउनु भएको छ, मेरो भिडियोहरू राख्नु हुँदो रहेछ उहाँले पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सोधेर राखेको, मनन गरेर राखेको धेरै राम्रो हो, म राख्छु है। तपाईँको लाइभ भिडियो आइराखेको छ, मलाई मन पर्यो, राम्रो लाग्यो। म पनि आध्यात्मिक हो, म पनि नेपाली हो, नेपालप्रतिको प्रेम छ, धर्मलाई म सम्मान गर्छु, माया गर्छु, म हिन्दूको छोरो हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो श्याम खड्का भाइले जापानबाट। उहाँको कुरो सम्झेँ, यसो हो पनि, आखिर मान्छेमा किन धर्म हराउँदै गयो भन्दाखेरि विदेशमा बसेर पलायन हुन खोज्ने, उतैका धर्ममा रमाउन खोज्नेहरू, तर विदेशमा बसेर कतिपयहरू मेरा भक्त हुनुहुन्छ जुन मैले भन्नै पर्दैन। र मैले अब यसो हो, एउटै हात त मेरो आफ्नै हो, यो हातका औँलाहरू पनि फरक फरक छन्, रेखाहरू पनि फरक फरक छन्। भनेपछि तपाईँहरू त को आमाले जन्माएको, को बुवाले जन्माएको, को हो कस्तो, कहाँ जन्मिनुभयो, के हो कसो हो होइन, एउटै काम हो जस्तो हुनुहुन्छ होला। र मेरै जस्तो शक्ति आएको भए त सबै भविष्यवाणी अलौकिक वाणी गरिहाल्नुहुन्थ्यो होला नि। किन मलाई मात्रै धेरैले चिन्नु, मेरो कुरा काट्नुमा पनि म ठुलो मान्छे रहेछु र मेरो कुरा काटेको हो म भन्न रुचाउँछु। मलाई त कुनै अनौठो र कुनै अप्ठ्यारो पनि लाग्दैन। गाली गर्नेहरूलाई जसको उसको दिमाग त्यस्तै रहेछ त्यही भएर गाली गर्यो भनेर म त्यसलाई चित्त बुझाउने गरेको छु। कसैले गाली गर्नुहुन्छ भने पनि ओके, thank you, तपाईँहरूलाई माया गरिदिनु भएको छ भने गर्नुहोस्, हजुरको इच्छाले मलाई माया गर्नुभएको छ, सबैले माया दिनुभयो भने त मेरो आयु बढ्छ नि कि कसो। गाली गरे पनि आयु बढ्छ, किनभने जसले जसलाई मनपरी गाली गर्छ उसैलाई लाग्छ, अरू कुरा किन धेरै जानु। त्यही हो कुरा, आकाशतिर फर्केर थुक्दाखेरि त्यो थुक आफैतिर पर्छ, अन्त जाँदैन। पल्लो घरमा थुक्न भनेर थुकेको हुन्न, आकाशतिर फर्किँदा आफ्नै मुखमा हो। यहाँभन्दा अरू त भन्नु पर्दैन होला मैले। सबिता आचार्यमा जानुहोस्, भट्टाभट सबिता आचार्यमा गएर एड गरिहाल्नुहोस्, सब्सक्राइब गर्नुहोस् युट्युबमा, फेसबुकमा गएर एड गर्नुहोस्। त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ आफ्नो बारेमा देखाउन तस्बिर पठाएर हेराउन सक्नुहुन्छ। र मेन चाहिँ युट्युबमा गएर हेर्नुहोस्। अब म युट्युबमा केही राम्रा एकदम सकारात्मक कुराहरू तपाईँलाई लिएर आउनेछु है। अब राशिफल पनि ल्याउनु पर्यो भने तपाईँहरूको सधैँ राशिफल लिएर पनि आउनु पर्यो भने पनि म तयारी छु। बरु अडियोबाट कसरी हुन्छ त्यो म प्रोसेस गर्दैछु, किनभने युट्युबलाई नै दिएर चाहिँ ठुलो हुँदैन, किनभने त्यहाँ नै हेर्नुपर्छ भन्ने छैन। मेरो युट्युब च्यानलमा धेरै कुराहरू हेर्नु पर्यो भने, तर भर्खर भर्खर स्टार्ट, धेरै मलाई त्यति आइडिया छैन। हेर्न पर्यो भने त्यहाँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ। सबिता आचार्य भनेर एड गरिहाल्नु, तुरुन्तै एड गरिहाल्नुहोस्। एड गर्न मिल्दैन भन्ने लाग्यो भने फलो गर्नुहोस्, म्यासेज पठाउनुहोस्, सेयर गरिदिनुहोस्, धेरैजनाले हेर्नुहोस् मेरो बारेमा, ओहो माता बहिनी माताजी बोल्दै हुनुहुन्छ भन्ने हुन्छ है। उहाँलाई म यति नै भन्दै अब हेराउने टाइम लिएर पर्खिनु भएको केही दिदीहरू होल्डमा हुनुहुन्छ, उहाँहरूलाई पनि मैले हेर्नुपर्ने हुन्छ। र धेरैजनालाई मैले अब चाहिँ बिदा हुनुपर्छ भन्नुपर्छ। धेरै पुराना कुराहरू, पहिला भविष्यवाणीका कुरा किन जोडिराख्नु, म बोल्न खासै सकेको छैन, भोलि बोलौँला, बरु दिउँसो पनि आउँला लाइभमा। कति बेर टाइम हुन्छ कमेन्ट लेख्नु होला, कस्तो लाग्यो कमेन्टमा गएर बोल्न लेख्न सक्नुहुनेछ। अब चाहिँ म बिदा हुन्छु है।
नमस्ते भने है, बिदा भएँ म अब।